सड्यन्त्रको भुमरीमा जेनजी पर्यो। अहिले जेनजी छ, तर जेनजी भित्र पनि घुसपेट गराइएर यहाँ विभिन्न प्रकारका चाहिँ उत्तौला कर्महरू जेनजीलाई गराइराखिएको छ। त्यो त्यही भएको यहाँ।
हजुर, शेरबहादुर देउवालाई हेर्नु त।
यिनीहरूलाई दण्ड दिने कोही पनि थिएनन्, यिनीहरूभन्दा माथि उनीहरू नै सर्वप्रेमी भएर बसेका थिए, तर उनीहरूले दोस्रो पुस्तालाई बिर्सेका थिए, तेस्रो पुस्तालाई बिर्सेका थिए है। एकैचोटि उठेर
होइन, आर्जुले त फेरि देश विकास गरिराख्नु भएको थियो त।
कहाँ?
अब जस्तो अब पूर्व प्रधानमन्त्री 4-5 पटक प्रधानमन्त्री भएका व्यक्तिहरूलाई लखेटी लखेटी तपाईँको कुटिएको छ, रगत पिक्ष बनाइएको छ।
त्यो त अब यो त सुन्नु, मैले फटाइ गरेँ भने मलाई फटाइ गर्दा दण्ड दिने मान्छे भएन भने है, त्यो अब कसैले हावा पिटे हो।
यो के हो सर? यस्तो पनि हुन्छ गुरु?
यो दुईटा कुरा मेरो अलिकति मन हो, अझै पनि सिंहदरबार जल्नु नहुने थियो भन्ने कति कति बेला मनमा चाहिँ आइरहेको छ।
हजुर
तर अब परिवर्तनको बिगुल फुकिसकेपछि यो नहुने रहेछ, केही न केही त अप्ठ्यारो पर्ने रहेछ भन्ने खालको पनि मनस्पटलमा
हजुर। जस्तो अब पुराना नेताहरूलाई त विस्थापित गर्नै पर्छ भन्ने जेनजीहरूको होइन, नेपालको इतिहासमा यति पुरानो सिंहदरबार एउटा भवन हेर्नु त।
त्यही रोयौँ, भर्खर बनाइसकेको थियो क्या। त्यो भवनको त गल्ती थिएन वास्तवमा होइन, तर हाम्रो मानसपटल त्यही त, हाम्रो जेनजीको मानसपटल रातभरि जलो सक्यो, खरानी भयो।
रातभरि जलो हेर्नु तब।
मलाई अरू केही कुरोमा चिन्ता थिएन, दुईटा कुरोमा चिन्ता भयो। एकपल्ट नमन गर्न चाहन्छु किनकि तपाईँहरूले परिवर्तन गरेर देखाउनु भयो, म खुसी छु जेनजीहरूबाट।
हजुर, तब
माओवादी काङ्ग्रेसबाट भएर त्यस्तो अवस्था आएको, नभए यो जेनजीमा चाहिँ यो दिमाग अहिले सोध्नु जेनजीका बच्चाहरूलाई नै हो।
ए आज तपाईँ ठुलो खुलासा गरिदिनु भयो है। सुन्नुहोस् है, तपाईँले ठुलो खुलासा गरिदिनु भयो। सिंहदरबार र संसद भवन चाहिँ जेनजीले जलाएको होइन। त्यसो भए।
कहाँ जलाउँछ जेनजीले? तपाईँ कस्तो यहाँ सुन्नु है।